हेलो गाइज, स्वागत छ। यतिखेर म काठमाडौँमा छु, यानि कि बालेन सिटी, राजाको राजधानी, सबैको राजधानी, जे भने पनि राजा आउने ठाउँ भने पनि म चाहिँ यतिखेर काठमाडौँमा छु। र काठमाडौँबाट यो काठमाडौँको एउटा ठाउँबाट अर्को ठाउँमा जान चाहिँ अहिले पठाओले सहज गरिरहेको छ। त्यही भएर कारणले म चाहिँ विशेष गरेर आज उत्तर ढोका भन्ने ठाउँमा जाँदैछु र त्यहाँ किन जाँदैछु, के को लागि जाँदैछु, म तपाईँलाई यो भिडियोको अन्तिममा भन्नेछु। विशेष कामले जाँदैछु त्यो ठाउँमा र विशेष चिजहरू म देखाउनेछु तपाईँहरूलाई। म किन जान लागेको भन्ने कुरा पनि तपाईँहरूले त्यहाँनिर देख्न पाउनुहुनेछ। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ मेम्बर बन्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नुहोला। अनि सँगै भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। ल पेलेरै जाने अवस्था छ के अरे है। ओ हो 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 हो, हान्न पाइन्न है यस्तो गाह्रो छ। बाटो क्रस गर्ने बेलामा पनि पुरै बिमा सम्झिनुपर्छ, बिमा गरेको छु गरेको छैन भनेर।
पेट लाट विपत्ता भयो।
ल आइयो होइन सर हामी, ल उत्तर ढोका भन्नेपछि ठ्याक्कै प्रस्थान गऱ्यो हामी।
हो।
यहाँको अवस्था चाहिँ यस्तो छ, तर यहाँ चाहिँ रहेन रहेछ है फुटपाथ, त्यत्तिकै गाउँमा हिँडे जस्तो हिँड्नुपर्ने रहेछ। कति राम्रो फुल। अब यो उत्तर ढोका भन्नेमा चाहिँ ठ्याक्क हामी अलि पर गएपछि भित्र छिर्छौँ। भित्र छिरेपछि हामी के को लागि आएको त भन्ने कुरा चाहिँ म त्यहाँ देखाउँछु तपाईँहरूलाई। हाम्रो एउटा छुट्टै कामको लागि आएको हो, तर हिँड्दै आइयो, 1 किलोमिटर हिँड्यो होला है। काठमाडौँमा कसरी हुन्छ पैसा बचाउन चाहिँ हिँड्नुपर्छ होइन सर?
पैसा होइन कि सर यार,
एक्सर्साइज एक्सर्साइज हो, एक्सर्साइज एक्सर्साइज
एक्सर्साइज। सधैँ गाडीमा हिँडेर त भएन नि।
पुगेन। सधैँ गाडीमा हिँडेर त के काम भयो भने। ल है, एनएमबी ब्याङ्क यहाँ रहेछ। साथीहरू पैसा निकाल्न आउनु होला पैसा भएकाले। अनि यता चाहिँ भ्याली डिभिजन हेडक्वार्टर, हाम्रो नेपाली सेनाहरूको गढ रहेछ, गढ। ल सुधीर सर, एउटा मिठो मिठो गाउँदै जाऊँ कि सानो सानो स्वरमा, एउटा मिठो मिठो गाउँदै जाऊँ न सानो सानो स्वरमा।
हजुर हजुर,
हजुर बोल्नु चाहिँ भएन नि झन्,
यो धुलोमा धुलो
माइक लगाएपछि त आगो आयो गर्नुपर्छ सर, आवाज आगो आयो आगो आयो।
त्यस्तो हो। म बोले
ल खोलिदिउँ खोलिदिउँ।
खोल्न त यहाँ दिउँसो खोल्नु हुन्न,
अँ
हाम्रो राति खोल्नु पर्छ।
ए राति हो, खोल्ने चाहिँ राति हो।
राति
यही राखिदियो भने के हुन्छ?
हजुर,
यही भिडियो राखिदियो भने के हुन्छ?
त्यही त, स्वर खोल्ने राति हो।
ए स्वर खोल्ने राति हो भनेपछि हजुर दोहोरीतिर काम गर्नुहुन्छ भन्ने बुझ्नु पऱ्यो।
तपाईँले फेरि त्यही मात्र काटेर हालिदिनु,
अँ के है,
विपत्ता हुनुहुन्छ नि तपाईँ नि।
छैन म त्यस्तो छ, हजुरलाई हेला गर्दिनँ म, हजुरलाई माया गर्छु नि, त्यस्तो होइन। ल यही हो उत्तर ढोकाको एरिया। उत्तर ढोकामा हामी आयौँ। ल अब यहाँनिर चाहिँ हामीलाई ल यहाँबाट भित्र छिर्छौँ है हामी, भित्र गाइज भित्र छिर्ने होला। ओके, आनन्द आयो, मजा आयो, ल शीतलो भयो। ल सर भन्नु त हामी छिर्यौँ है।
हजुर, हामी छिर्यौँ मारुनी रेकर्डिङ स्टुडियो।
ओके ल हामी फाइनल्ली दुईजना भएर मारुनी रेकर्डिङ स्टुडियो त चाहिँ यस्तो छ। ल यस्तो ठाउँमा हुन्छ नि त रेकर्डिङ, एकदम साइलेन्ट ठाउँमा हुन्छ। ल 10 वर्ष जनयुद्धमा सुरुङ यात्रा गरेको जस्तो छ। ल हामी यहाँ जुत्ता खोल्छौँ है। अनुशासन भनेको मान्छेको गहना होइन सर?
भुल गर्यौ हेर निम्तो चाहिँ हाम्रै छ।
वरिष्ठ मादल वादक खड्ग बुढा मगर।
ए
तपाईँको जति पनि गीत
लास्टको है
मायालु आइजानु दाङतिर,
सुन्नुहुन्छ उहाँकै मादल हो।
पहिला पहिला होइन,
प्राय गीत
बिर्स्यौ कि
अहिले पनि?
प्रायमा अहिले पनि छ त्यस्तो छ,
मायालु आइजा
र गर्दै जानु ल।
ए गायक पनि त रहेछ उहाँ।
छ मायालु आइजानु दाङतिर,
गायक पनि हो।
सही।
बिर्स्यौ
हामी यतिखेर मारुनी डिजिटल रेकर्डिङ
अब बिर्स्यौ कि
कि मायालु
स्टुडियो,
दुईचोटि जानु।
ल जाऊँ भुल गर्यौ हेर
हाम्रो सुमनजी यहाँ ह्यान्डसम।
अब बिर्स्यौ कि मायालु दाङतिर आइजानु, दाङतिर दुईचोटि भन्नु है।
बिर्स्यौ कि माया।